सरकार मुर्दाबाद। भ्रष्टहरूको दिनको अन्त सुरु भएको छ। भ्रष्टाचारी मुर्दाबाद। यो आन्दोलन हो, देशभरि भ्रष्टहरूलाई मुर्दाबाद भन्न चाहन्छु।
यहाँ ज्ञानेन्द्र शाही लगायतले चाहिँ ब्यानर राखेको छ भने प्रहरीले खोज्ने क्रम छ। यहाँ राप्रपा अध्यक्ष, त्यसै गरी यहाँ राप्रपाका नेताहरूको ब्यानर प्रहरीले खोज्न खोजेको छ। यहाँ राप्रपा अध्यक्षको च्यापिसकेको छ ब्यानर।
3 घन्टाभित्रमा अध्यक्ष राजेन्द्र लिङ्गदेन, उपाध्यक्ष बुद्धिमान तामाङ र चाहिँ प्रवक्ता ज्ञानेन्द्र शाही लगायत अरू पनि समातेका छन्। तुरन्त रिहा गर्नुहोस्। यदि रिहा गरेन भनेदेखि त्यसको नसिहत, त्यसको चाहिँ भरपाई सरकारले बुझ्नुपर्छ। अब जनता, नेपाली जनता चुप लागेर बस्दैन।
यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताहरू निषेधित क्षेत्रभित्रै आफ्नो प्रदर्शन गर्ने भन्दै यति बेला बानेश्वरमा आइपुगेका छौँ। तपाईँ हेरिसक्नु भएको छ अगाडि यो निषेधित क्षेत्र हो। यति बेला प्रहरीले अनुरोध गरिरहेको छ, तपाईँहरू अगाडि धक्कड पकड नगर्न आग्रह गरिरहेको छ। प्रहरीले भनिरहेको छ तपाईँहरू पछाडि हट्न अनुरोध गरिरहेको छ।
निषेधित क्षेत्र हो यो, निषेधित क्षेत्रभन्दा अगाडि नआउनु होला। यहाँबाट अगाडि निषेधित क्षेत्र छ, तपाईँहरूलाई हामी विनम्रतापूर्वक अनुरोध गर्छौँ।
गृहमन्त्रीको राजीनामा माग्दै यति बेला प्रदर्शनहरू यो निषेधित क्षेत्रमै आइपुगेको छ। निषेधित क्षेत्रमा आएर आन्दोलनकारीले आन्दोलन थालिसकेका छन्।
सरकार डरले छुलछुल कामिसकेका छन्। यो तिनटा प्रचण्ड, केपी ओली र शेरबहादुर हिजो राति पनि गणतन्त्रको विरोधी जो पनि के होस् त्यसलाई दबाउनु पर्छ। उहाँहरू त भ्रष्टाचार गरेर अकुत सम्पत्ति तपाईँहरूको नेपाली जनताको खाइकन डकारेर बसेका छन्। राजेन्द्र लिङ्गदेन राप्रपाको अध्यक्षले पोखरा एयरपोर्टको जब बर्मलुट 14 अरब रुपियाँ भएको छ भनेपछि कताबाट फसाउने हो त्यो परपञ्च यो ठुला ठुला पार्टीहरूले लिइराखेको छ। मलाई विश्वास छ राप्रपा जहिले पनि जनताको आवाज बोल्छ, जनतासँगको आवाज दब्न दिन्न। जतिसुकै उहाँहरूले हामीलाई थुनोस् या उहाँहरूले हामीलाई गोली हानोस्, हामी थाप्न तयार छौँ, तर जनताको आवाज हामी बोलेर नै रहन्छौँ। जनताले न्याय पाउनुपर्छ। धन्यवाद। हामी मर्न तयार छौँ। यो भ्रष्टाचारी सरकार, यो तस्कर सरकार अहिले पनि सुध्रिँदैन भनेदेखि नेपाली जनताले उहाँहरूलाई घर घरबाट निकाल्छन्। यही सुरक्षा निकायको दम्बमा लाग्नु भएको छ। आज त्यो सुरक्षा निकाय पनि 80% जनताको आवाजमा लागेको छ।
जनताको हुनेछ,
त्यो बन्दुक जनतामा तेर्साउने बन्दुक उहाँ भ्रष्टाचारीहरूको छातीमा पड्किन बेर लाग्दैन।
केही जानिन।
अब यो आन्दोलन कहिलेदेखि सुरु गर्नुहुन्छ त तपाईँहरूले?
हामी त सधैँ भइरहे।
तपाईँले देखिरहनु भएको छ अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो घोषित कार्यक्रम अनुसार भनिरहेको थियो, हामी निषेधित क्षेत्रमा प्रदर्शनी गर्छौँ भनिरहेको थियो र आज यति बेला यही निषेधित क्षेत्र भनौँ अथवा हामी बानेश्वरमा आइपुगेका छौँ र केही यति बेला उल्लेखनीय रूपमा उपस्थित भएका कार्यकर्ता, राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता नेतागणहरू यति बेला उच्च सुरक्षाकर्मीहरूको बीचबाट अगाडि बढिरहेको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ धेरैभन्दा धेरै सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताहरू यति बेला आन्दोलनमा सहभागी भएको दृश्य छ। अगाडि निषेधित क्षेत्र भनेर लेखिएको छ। प्रहरीहरू तैनात भएको देखिन्छ। अगाडि पूर्ण रूपमा निषेधित क्षेत्र घोषणा गरिएको छ।
यो नेपाल भूमि हो, तपोभूमि हो, शिवको भूमि हो, बुद्धको भूमि हो।
अहिले देशका शासकहरूलाई के भन्न चाहनुहुन्छ?
खबरदार दिन चाहन्छौँ शासकलाई, नेपाली मरेर नेपालीले मारेपछि मात्रै वार्तामा आउने गलत नीति नले केपी ओलीले बुझ्नुपर्छ। मान्छेको हत्या गरेर आएको पटक पटक प्रधानमन्त्री भएको, ठेला गाडाबाट गणतन्त्र आउनु भन्ने मान्छे अहिले गणतन्त्रको प्रधानमन्त्री बनेको छ। यिनी उमेरले पनि वृद्ध भइसकेका छौँ। नेपालको हिन्दू पहिचानलाई कायम गर, हिन्दू पहिचानलाई कायम गरिदेऊ, राष्ट्रता कायम गरिदेऊ, हाम्रो आएर रोजगार खुलाइदेऊ, यो देशमा शान्तिको विकास गरिदेऊ। चुनावमा आफ्नो आफ्नो पार्टीको लिएर जाउँला।
भनेपछि राजा आएपछि तपाईँको विचारमा देश कायापलट हुन्छ।
तपाई हामीले कहाँ फरक गर्ने नेपालीले हो। नेपालमा सम्भावना धेरै छ। आज सम्भावनाको कुरा भन्दा पनि यो राज्यको व्यवस्थाको नीतिलाई तोड्ने कुरा हो। आज चाहिँ विकासका कुरा हामीसँग नेपालमा प्रशस्त सम्भावना छ। हिमाल पहाड तराईका जल जमिन र हाम्रा विचारहरू, हाम्रा संस्कृतिहरू, त्यो धन छ। फरक यति हो, आज पनि यहाँ घुसपेटको गन्ध आएको छ। यो नेपाल सरकारले कहीँ यहाँ घुसपेट गरेको छ भने जनताले तिम्रा घर घर घरमा कोही आएर तिमीलाई खेद्नेछ, त्यो दिन नआओस्।
हामी एकरूपतापूर्वक चाहिँ ग्रुपमै जानुपर्छ, ग्रुपमै सामेल भएर जेलमा बस्नु पर्यो भने पनि ग्रुपमै गएर चाहिँ यिनीहरूको सत्यानाश गरिदिन्छौँ।
होइन, यो कुरा के छ भने एउटा व्यवस्था परिवर्तनको कुरा छ, यो सामान्य कुरा छैन।
व्यवस्था परिवर्तन व्यवस्थाकै व्यवस्था परिवर्तन यहाँ सुन्नुहुन्छ सर, व्यवस्था परिवर्तन गर्नकै लागि हामी आयो त।
व्यवस्था परिवर्तन तपाईँले आज निषेधित क्षेत्र तोड्दा मात्रै हुन्छ?
हामी चाहिँ युवा केटाहरू चाहिँ कहाँ आउँछ त? घरभित्र बसेर टिभी हेर्ने, मोबाइल हेर्ने, सर्च गर्ने, यहाँ के भयो उहाँ के भयो भन्ने हो र हामी लड्न आएको, हामी जल्न आएको हो।
तपाईँलाई डर लाग्दैन?
के को डर लाग्छ? तपाईँ बाघ हो?
तपाईँको परिवारको माया लाग्दैन?
माया त लाग्छ नि, मायाले त्यो देश बचा, हामी जस्तै युवा केटाहरूले चाहिँ नि त्यो देश बचाइदियो भनेपछि हामी पनि सकुशल बाँच्थ्यौँ, सकुशल।
परिवार छोराछोरीको माया हुँदा हुँदै फेरि तपाईँ आज लड्नै पर्छ, मर्नै पर्छ भन्नुभएको
अरे हजुर, परिवार त सबैको हुन्छ, तपाईँहरूको के हुन्छ भनेपछि यही हो के तपाईँहरूको परिवार छैन?
छ?
तपाईँलाई पनि त गोली लाग्न सक्छ त। तपाईँ के गरेर भिड्न सक्नुहुन्छ यो इलाकामा? तपाईँहरूलाई डर लाग्दैन?
लाग्छ।
अनि मलाई पनि डर लाग्छ त। डर त लागिरहेछ, डरका पूर्वक त्यसलाई चाहिँ निर्वाह गरेर चाहिँ अगाडि बढ्ने हो,
यस्तो ज्यानै फालेर गर्नुको उद्देश्य के हो त
ज्यानै फाल्ने हो। असिन पसिन भइसक्यो भनेदेखि देशको लागि योभन्दा के गर्ने हो र? हात खुट्टा झन्झेल अहिले प्रहरीले गोली हानिदिएला, खुट्टा भाँचिएला, त्योभन्दा अगाडि त लड्न सक्नु पर्यो त।
भने लड्नुहुन्छ? अब लडाइँ सुरु भयो,
लडिदिन्छु। ए गोली रेडी हो भने म त सबै निषेधाज्ञा तोडिन भने थुक्क भनिदिनुहोस्।
आज निषेधित क्षेत्र तोडिन्छ कि नै? आज तोडिन्छ
ए तोडेर देखाइदिन्छौँ हामी, हेर्दै जानुहोस् न। तपाईँ के कुरा गर्नुभयो तपाईँले? यदि तोडेन भने थुक्क भनिदिनुहोस्। 9 गते आमसभा गर्ने पुरै नेपाल राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ देशैभरि चाहिँ तपाईँको चाहिँ निषेधाज्ञा जारी गरेर त्यो पनि हामीलाई जीवितै छ त। हिजो मात्रै विज्ञप्ति निकाल्यो। अब रातोरात बैठक बसालेर प्रधानमन्त्री केपी शर्मा ओली होइन, अनि पूर्व प्रधानमन्त्री तपाईँको चाहिँ शेरबहादुर देउवा, अनि त्यसपछि चाहिँ पुष्पकमल दाहाल, उहाँ पनि प्रचण्ड आतङ्ककारी हो होइन, भन्न नहुने हो, तर 17,000 जिम्मा मैले मारेँ,
तर भनिहाल्नुभयो त।
उसले मारिसक्यो त नभनेर भन्ने हो त, उसले मारिसकेको छ र पनि 5,000को जिम्मामा
मैले कसैलाई पिटेको छैन, मारेको आरोप लगाउने भनेर अस्ति भर्खर भने सुन्नु भएन?
के भन्नुभयो?
कसैलाई पिटेको छैन अरे, मारेको आरोप म
लिडरसिप त उसले गरे हो नि त।
म पनि तपाईँहरूलाई दुई चारजना तपाईँको पत्रकारहरूलाई म लात हान्छु, भाटा हान्छु, मैले त्यसलाई छोकै छैन भने त तपाईँ मान्नुहुन्छ? मान्नुहुन्न नि होइन?
देशका शासकहरूलाई के भन्नुहुन्छ अन्त्यमा?
हामीसँगै आउनुहोस्, हामीसँग लडौँ, बचौँ, एकरूपता भएर अगाडि जाउँ, हामीभन्दा पछिल्लो पुस्ताले चाहिँ देश हाँक्न पाओस् भन्न चाहन्छु।
तपाईँ भूपो सैनिकले अनि यस्तो यो आऊ लड भनिराख्नलाई अनि यो औचित्य यो राम्रो हो यो?
म त पूर्व सैनिक भयो त, म जस्ता पूर्व सैनिक धेरै विशिष्ट ओहदामा बसेको पूर्व सैनिकलाई सोध्न सक्नुहुन्छ तपाईँ?
त्यही त, अनि राम्रो हो त।
अहिलेसम्म तपाईँहरू पत्रकार भइसकेपछि तपाईँले चाहिँ पूर्व सैनिकहरूलाई अथवा राजालाई पत्रकार सम्मेलन गरेर चाहिँ दुई चारवटा कुराहरू सुन्नु मलाई पनि आतुर छु त, सोध्न सक्नु पनि भएको छैन नि त, हो क्या? पहिला आफ्नो ठाउँमा बस्नु, हामी पनि रेडी छौँ त, अलरेडी छौँ हामी युवा केटाहरू। तपाईँ पनि हामी जस्तै, तपाईँलाई पनि परिवारको माया लाग्छ, हामीलाई पनि लाग्छ, हो क्या नि सर? देशको लागि केही गरौँ, हाम्रो बालबच्चाले त केही त पाइदिएला नि हजुर, त्यो भन्न चाहन्छु है। हस्, धन्यवाद।
तपाईँ यति कुरा हेक्क रहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको यो देशको ठुलो पार्टी हो, राष्ट्रिय पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिलेको नेताहरूले यहाँ गिरफ्तारी दिनको लागि कार्यक्रम गरेर यहाँ आए तापनि देशभर यो 77वटा जिल्लाको वडा तहसम्म सङ्गठन छ। यदि हामीले त्यो वडा तहसम्म सङ्गठन भएको सङ्गठनको सबै साथीहरू र देशको यहाँको नेपाली जनतालाई आह्वान गर्यो भने यो सरकारको हालत के हुन्छ त्यो बुझ्न जरुरी छ। राप्रपाले चरणबद्ध आन्दोलनमा के गरेको छ भने अहिले देशभरि वडा तहदेखि सङ्गठनको साथीहरू बोलाउनको लागि त हाम्रो गृह कार्य तयारी भएको छ, तयारी अवस्थामा छ। अहिले चाहिँ के भएको छ भने अब हाम्रो चरणबद्ध आन्दोलनमा आज 7 गतेको आन्दोलनलाई फेरि पनि हाम्रो 9 गते चाहिँ देशभरि नै जिल्ला जिल्ला कार्य समितिलाई सबैलाई निर्देशन गरिसकेका छ। देशभरि चाहिँ हामीले जिल्ला प्रशासन कार्यालय सबैमा चाहिँ हामीले तयारी अवस्थामा कार्यक्रम तयारी भइसकेको छ, निर्देशन भइसकेको छ। अहिले हामी सुरु गरिरहेको छु। अब पटक पटक निरन्तर रूपमा चाहिँ यो व्यवस्था कुनै पनि हालमा अहिलेको अवस्था र व्यवस्था जसरी पनि हामी अवस्था र व्यवस्थालाई यो खारेज गराउँछु, यहाँको अब सङ्घीयता सबै खारेज गर्छु भनेर चाहिँ राप्रपा अगाडि बढाएको छ। यो बुझ्न जरुरी छ। तपाईँको यो सामाजिक यो जस्तै यो विभिन्न मिडिया मार्फत पनि म के भन्न चाहन्छु भने देशमा अहिलेको अराजकता, यो राज्यले गरेको दमन, अहिले शिक्षकहरूको आन्दोलन भर्खरै सकिया छ। शिक्षकहरूको अहिले नै शिक्षक विधेयक कहिले ल्याउने, सरकारले खोइ शिक्षक विधेयक ल्याएको? खालि सरकार यो चुस्त, यो सरकार निदाएर मात्र बस्ने, खालि यो निषेधित क्षेत्रको कुरा मात्रै गर्ने, जनतालाई आफ्नो बोल्न परिकार्ने हक अधिकार, बोल्न पाउने अधिकारमा कुण्ठित गर्ने, यो निषेधित क्षेत्र हिँड्न पाउने नपाउने भन्ने कुनै काइट छ? त्यस्तो खालको तोक्नुपर्छ। त्यहाँ कहाँ निषेधित क्षेत्र?
यो
मान्छे घरबाट निस्किने बेला राजावादीबाट भनेर समाउने, यो कस्तो शासन हो के, यो कस्तो नेताको चरित्र हो के, यो नेता कति डराएका हुन् के, जनतासँग कति डराए हुन् के, सिधै भन्नु एकदम डराएका हुन् मित्र।
यो डराएकै हो। अब के हुन्छ त यसरी डराएपछि?
जति डराउँछन् नि यिनलाई डरको भूतले खाइसकेको छ। यो गणतन्त्रको डरको भूतले यिनलाई एकदमै भित्र मुटु कलेजो सकाएर अब काम छैन, कसैको मृगौला सके कसैको मुटु कलेजो सके भनेपछि यिनीहरू बेहोस छन्, बेहोस अवस्थामा जे पनि गरिरहेछन्, कतै डराएका हुन् के। आफ्नो संसदले चाहिँ जिम्मेवारी दिएको काम पुरा गर्दा, आफ्नो नैतिकता चाहिँ प्रदर्शन गर्दा, आफ्नो जिम्मेवारी प्रदर्शन गर्दा लिङ्गदेनलाई यदि समाएको भने त यो त सरासर यो विश्वले हेर्छ यो कुरा, यो विश्वको राजनीतिले हेर्ने कुरा हो कि एउटा चाहिँ जिम्मा पाएको कुरालाई प्रस्तुत गर्दा पक्राउ खानुपर्ने, गिरफ्तारीमा जानुपर्ने, यो कहाँको काम? त्यही भएर गणतन्त्र सकिया हो के, यो गणतन्त्र होइन, व्यक्तिगत तन्त्र हो के।
दुईजना नेताहरूलाई रिहाई गर्दाखेरि अहिले तीनजना पक्राउ परिसकेको कुरा छ। अब तपाईँहरूको पनि पालो आउला नि।
पक्राउ हो यहाँ सट्टा भयो सट्टा। ए भाइ, लक्ष्मी मल्ल हिजो राजा नागार्जुन जाने दिनदेखि राष्ट्रवादी नागरिक समाज चबरा र लक्ष्मी मल्लले अभियान खोलेका हौँ। हामी लक्ष्मण हौँ, हामी रामलाई सीतालाई नल्याइकन हामी विश्राम लिँदैनौँ। यो देशका चारैवटै सुरक्षा निकायलाई राम्रो थाहा छ एकदम।
त्यति ताकत छ तपाईँहरूसँग?
के मसँग जनता छ, देश छ, देशको माया तपाईँ जस्ता युवा छ।
तपाईँलाई डर लाग्दैन?
सुन्नुहोस् न, मैले आगजनी गरेको छु, मान्छे मारेको छु, सुन्नु, तोडफोड गरेको छु, कसरी हाल्छन्, किन हाल्छन्, के गरेको छु मैले?
परिवारको डर लाग्दैन? तपाईँलाई जेल हाल्ने कुरा छ।
के मैले होइन फरक विचार राख्दैमा जेल हाल्ने यो कहाँको कानुन हो के, कहाँको प्रजातन्त्र हो?
राजावादीको नाम लाग्यो कि जेल हाल्ने कुरा छ? तपाईँहरू त व्यवस्था विरोधी, संविधान विरोधी
ए हिजो यिनी पनि त राजतन्त्र विरोधी, व्यवस्था विरोधी भएर चाहिँ अहिले गणतन्त्र अस्थायी भइ ल्यायो नि त। तर राजाले संविधानमा टेकी बक्सेर 5 बुँदे सहमतिमा संसद पुनर्स्थापना गरेर गिरिजालाई प्रधानमन्त्री बनाएका हुन्। त्यही संविधान त्यही संसदमा टेकेर 5 बुँदेमा टेकेर प्रचण्डले 84 सिट खाएका हुन्। यिनीहरू 5 बुँदेमै छन् क्या सबै दल, अहिले यिनीहरू नाटक गर्छन्। अनि
होइन। तपाईँहरू यो लोकतान्त्रिक गणतन्त्रमा भइसकेपछि, यो व्यवस्थामा भइसकेपछि, यो संविधान मानिसकेपछि यसमा विरोध भयो तपाईँलाई जेल किन हाल्ने?
ए बा सुन, किन हाल्ने भने मैले चाहिँ कसैको घर भत्काएको छु, चोर्या छु, त्यो चाहिँ हुनु पर्यो नि। पूर्ण हामी त शान्तिपूर्ण ढङ्गबाट विचार प्रस्तुत गरिरहेछौँ।
संविधान मान्नु पर्यो नि, व्यवस्था मान्नु पर्यो।
संविधान मान्नुपर्छ भने उसो भए त यत्र चाहिँ संविधान किन चेन्ज भयो, किन भयो?
गृह मन्त्रालयले हिजो जारी गरेको विज्ञप्तिलाई मान्नु पर्यो।
46-47 सालको संविधान किन कोल्याप्स भयो? यदि संविधानै मान्नुपर्छ भने किन चाहिँ 15 सालको संविधान कोल्याप्स, किन 19 सालको भयो? यो धेरै 7वटा संविधान भयो के?
त्यो समयको माग थियो, त्यो समयको माग थियो।
अहिले पनि समयको माग हो राजालाई यही संविधानभित्र अटाउने के जनताको भावना हो नि त।
राजा आएपछि कायापलट हुन्छ?
कायापलटै हुन्छ। अब यही 72को कालो पक्नु, यो 72को कालो संविधानमा मलाई बोल्न पाउने अधिकार छ, बिना हात हतियार बिना।
के के हुन्छ बताइदिनु ठ्याक्क बताइदिनु।
यो मेरो राइट हो, त्यही भएर म राजावादी हुँ, मैले राजावादी सङ्गठन गर्छु।
अब धेरै बोल्नुभयो कि तपाईँहरू, अब गर्ने चाहिँ कहिले हो?
ए गरिरहेछ नि त अहिले करोडौँ जनता देशभरि जहाँ राजा गएर राजा हो देश बचाऊ भने त्यो गरे होइन, त्यो उपलब्धि होइन। गणतन्त्रवादी केपीजी प्रचण्ड शेरबहादुर डराएको यो होइन गरेको, उहाँ डराएको हो नि त। उहाँ चाहिँ घर घरबाटै नेता लाने, घर घरबाटै कार्यकर्ता लाने, शान्तिपूर्णमा चाहिँ वाक स्वतन्त्रता युज गर्न नदिने, पत्रकारलाई छायाङ्कन गर्न नदिने, कलम भाँच्ने, कलम थुन्ने, जेल हाल्ने, लेखकलाई लेख्न नदिने, गीतकारलाई गाउन नदिने, यस्ता पाजी प्रजातन्त्र जनताले चाहन्छ।
अब जहिले पनि तपाईँहरूको शान्तिपूर्ण आन्दोलन, शान्तिपूर्ण आन्दोलन, निषेध क्षेत्र तोड्ने घोषणा त्यही मात्रै भइरहेको छ। यसको नि प्रक्रिया होला, व्यवस्था परिवर्तन कुरा हो।
ए भाइ, अब म महाराधिराज सरकारले 1 गते जनता र देशका नाउँमा जुन शुभकामना सन्देश दिइबक्सेको छ नि, त्यसमा संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, राष्ट्रियतालाई चाहिँ अक्षुण्ण राखेर भनौँ न, राष्ट्रियलाई चाहिँ मान्यता दिएर हामी चाहिँ सहमति, संवाद, सहकार्य, समन्वयमा जानुपर्छ, हामी सबै मिलेर देश बनाउनुपर्छ भनिबक्सेको छ।
कसरी जानुहुन्छ अगाडि?
योभन्दा ठुलो केही छ शान्तिपूर्ण पृथ्वी पथमा जानुपर्छ। यो हाम्रो राष्ट्रवादी नागरिक समाजको पनि यो भयो। र दलहरू 5 बुँदेमा टेकुन् भने के महाराज, जनताको भावनालाई थुन्ने प्रयास नहोस् पनि भनिबक्सेको छ। यो जनताको, करोडौँ जनताको भावना राजा राज संस्था ल्याउनुपर्छ भन्ने छ कि छैन? होइन?
अब तपाईँलाई अन्तिम प्रश्न, यति बेला दुईजना नेता पहिला पक्रिनुभयो 15 गते, त्यसपछि अहिले फेरि तीनजना पक्राउ परिसक्नुभयो। तपाईँहरू जो राज संस्था ल्याउँछु भन्ने मान्छेहरू अहिले बाटोमा लखर लखर हिँड्नु भएको छ, के गर्ने अब? छुटाउनु पर्दैन?
हामी के गर्छौँ, यो गणतन्त्रवादी केपीजीले ससम्मान ढङ्गबाट आज पक्रिएका 3 जना नेतालाई नि छोडोस्, हाम्रो माग हो, यो जनता माग हो, मेरो मात्र होइन, छोड्नु पर्यो।
राज्यले छोड्दैन, तपाईँहरू व्यवस्था विरोधी हो रे, संविधान विरोधी हो रे, राज्यले छोड्दैन।
कस्तो ए भगवान, अब यो सुन्नुहोस्, यो 72को संविधानमा 2.75 करोड नेपाली जनताको अधिकार सुनिश्चित हुने छ त?
अब के गर्नुहुन्छ?
छैन नि त। यो चाहिँ एकजनाको थोरै व्यक्ति, थोरै समूह, एउटा पार्टीको संविधान भएर हुन्छ?
त्यसलाई मैले मान्नै पर्छ छ भन्ने छैन नि त। मैले आफ्नो विचार प्रस्तुत गरेर धेरै मान्छेलाई चाहिँ आफ्नो पछाडि लाउन सक्ने चाहिँ व्यवस्था छ क्या, त्यही भएर बोलेको। र कसरी ल्याउनुहुन्छ राजा? लखर लखर रोडमा, लखर लखर रोडमै हिँडेर राजा ल्याउँदैछौँ। सिरपेच लाएर 5 बुँदे सहमतिमा दलहरू टेक्दैछन्।
कसरी बताइदिनुहोस् ठ्याक्कै।
पहिलो केपीजी, प्रचण्डनी, शेरबहादुरजी, अहिले 3 हो त, उनीहरू शीर्ष भन्छन् आफैलाई, 3टा हो नि।
त्यो ताकत तपाईँहरूसँग छ,
त्यो तागत जनताको जनभावनासँग छ, मेरो पनि हो, म पनि जनता हो नि, एकदम मेरो जनभावनासँग लड्छु नि त।
लड्नुहुन्छ अब।
मेरो भावना भनेको यो देशमा स्थायित्व, सुशासन, राष्ट्रियता बलियो, युवा बेचिएका युवालाई नि यो देशमै नै रोजगार होइन, भ्रष्टाचारको अन्त्य र दण्डहीनताको अन्त्य, अराजकताको अन्त्य होइन, हिंसाको अन्त्य, जातीय, धार्मिक, क्षेत्रीय, रङ्गीय, वर्गीय, लिङ्गीय, रङ्गीय विभेदको अन्त्य, समान नेपाली जनता समान ढङ्गबाट चल्ने।
तपाईँले आज ठ्याक्कै के बताइदिनुहोस् भनेपछि धेरैलाई हामीले प्रश्न सोध्यौँ, कसैले भन्नुहुन्छ यो जेठभित्र राज संस्था आउँछ, कसैले भन्छ 82 भित्र आउँछ भन्नुहुन्छ, कसैले चाहिँ जबसम्म आउँदैन तबसम्म हामी लड्छौँ भन्नुहुन्छ। ठ्याक्कै राजा कहिले आउनुहुन्छ ल बताइदिनुहोस् त।
राजा कहीँ गइबक्स्या छैन, न विदेश भाग्या हुन्। राजाले संविधानलाई टेकेर 5 बुँदे सहमति गरिबक्सेर ल तिमीहरू चलाउ न त, हाम्रोभन्दा शान्ति सुरक्षा सुव्यवस्था देऊ, जनतालाई रोजगार देऊ, राष्ट्रियता बलियो बनाऊ, विदेशसँग राम्रो सम्बन्ध राख भनी बक्सिया हो। त्यो देखिएन 18 वर्षमा हेऱ्यो नि, यो तोरी लाउरे एक एक फेरेर 9 महिना 3 महिना जागिर त देख्यो, तर केही लछारपाटो लागेन। अब ती जनता नै ती दललाई भोट हाल्ने जनता सर्लक्कै फर्केर राजा आऊ देश बचाऊ भन्दैछन्। त्यो हाम्रो उपलब्धि, तपाईँ हाम्रो। र अब यहीले त्यहीले होइन, राजा नेपालमा गएपछि खालि सिरपेच लगाएर नाना नीति ल्याउने दिन नजिक छ।
नजिक छ,
म डेट तोक्दिनँ के, 5 बुँदेमा दलहरू टेक्छन् रातारात।
तर तपाईँ यत्रो 16 वर्ष लड्दाखेरि पनि तपाईँले दिन तोक्न सक्नु भएन।
शेरबहादुर सिङ्गापुर जाँदैछन् नि, थाइल्यान्ड। ए भाइ, राजनीति र मौसम तोक्न अलिक गाह्रो हुन्छ क्या, म मौसमविद पनि होइन, तर गणतन्त्रको मापन सोध्ने पनि हामीले गरेका छौँ।
कहिलेसम्म बताइदिनु त?
पानीको मापन बहाव नापिन्छ नि त्यो क्युसेकमा, तर गणतन्त्रको मापन हामीले गरेका छौँ, त्यो औँलामा भइसक्यो, औँलामा गर्ने हो।
कहिलेसम्म बताइदिनु? 1 2 3 4 5
1 2 3, 3जना पनि 5 बुँदेमा टेक्छन्, रातारात चेन्ज हुन्छ। यदि भएन भने जनताले सडकबाट ल्याउँछ, यति हो कुरा।
भने जेठभित्रमा राष्ट्र संस्था देख्न सकिन्छ।
त्योभन्दा पछाडि गयो भने तपाईँ हामी नेपालै रहँदैन, हाम्रो भविष्य पनि रहँदैन।
हस्, धन्यवाद।
तपाईँलाई पनि।
हामी शान्तिको नारा लिएर आएका छौँ। हामी आएर राज संस्थाको चाहिँ प्रजातन्त्रको नारा लिएर आएका छौँ। हिन्दू राष्ट्र कायम गरिदियो भन्ने नारा लिएर आएका छौँ। 17,000 मारेको जस्तो आएर 17,000 नेपाली मारेको, प्रहरी मारेको, सेना मारेको, जनता मारेको र यही सरकारले 46 सालमा विजय जुलुसमा प्रहरीलाई ठेलामा राखेर मारेको थियो। म प्रहरी दाजुभाइलाई भन्छु, म सलाम गरेर भन्छु, तपाईँहरू सत्य निष्पक्ष भएर बस्नुहोस्, घुसपैठ नहोस्, यहाँ जताभावी बलको प्रयोग नगर्नु। हामी तपाईँसँग लड्न आएका होइनौँ, देशको हकको लागि लड्न आयौँ। तपाईँहरू चाहिँ नीति निष्पक्ष भएर बस्नुहोस्। धन्यवाद।